शेरबहादुर देउबा र दीपक खड्काको घरमा भेटिएको भनिएको जलेका नोटमाथि अनुसन्धान सुरु। पानी ट्याङ्की भन्थे देउबा, तर फ्याक्ट चेकले पत्ता लाग्यो पैसाको सुरुङ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कंग्रेस सभापति शेरबहादुर देउबा र निवर्तमान ऊर्जा मन्त्री कंग्रेसका नेता दीपक खड्काको घरमा भेटिएको भनेको जलेका नोटको अनुसन्धान अघि बढाइएको छ। जेनजी आन्दोलनका क्रममा गएको भदौ 24 गते देउबा र खड्काको घरमा आगजनी हुँदा ठूलो मात्रामा भण्डार गरेर राखिएको रकम जलेको भन्दै विभिन्न भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भयो। आइतबार विभागको टोली देउबा र खड्काको जलेको घरमा पुगेर जलेका नोट केही टुक्रा र खरानी सङ्कलन गरेको छ। देउबा र खड्काको घरमा जलेको अवस्थामा भेटिएको भनिएको नेपाली र विदेशी मुद्राको भिडियो र फोटोको फरेन्सिक जाँच गरेर घटनाको अनुसन्धान अघि बढाइने अधिकारीहरू बताउँछन्। दुवै घर जलेको तेस्रो दिनपछि मात्रै प्रहरीले उनीहरूका घरमा बाहिरका मानिसलाई प्रवेशमा रोक लगाएको थियो। घटना भएको 13 दिनपछि मात्रै विभागले अनुसन्धान अघि बढाएको हो। विभागले नमुनाका नाममा लिएको खरानी र टुक्रा सक्कली नोट भएको पुष्टि भएमा उनीहरू सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिनेछन्। तर देउबाको सचिवालयले भने निवासमा जलेको नोट भेटिएको भनेर प्रचार गरिएको मिथ्या भएको दावी गरेको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले आफूलाई बदनाम गर्न सामाजिक सञ्जालमा भ्रामक खबर फैलाएको बताएका थिए। बिहिबार देउबाको निजी सचिवालयले विज्ञप्ति जारी गर्दै देउबा निवासमा अत्याधिक पैसा भेटिएको, जलेका नोटका अंशहरू निवास परिसरमा जताततै पैसाको सुरुङ रहेको जस्ता कपोकल्पित समाचार सम्प्रेषण भएको जनाएको छ। जनमानसमा अपमानित गर्ने मनसायले प्रविधिको गलत प्रयोगबाट विभिन्न ठाउँमा विभिन्न समयका जलेका नोटका दृश्यहरू जोडेर सम्पादित भिडियो र फोटोहरू युट्युब तथा सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको देउबाका स्वकीय सचिव भानु देउबाले स्पष्ट पारेका थिए। तर फ्याक्ट चेकले देउबाकै घरमा पैसा भेटिएको पत्ता लागेको छ। यो हुँदा उनलाई उम्किने चान्स छैन।